नारायणघाट मुग्लिङ सडकमा बस र तेलको ट्याङ्कर ठोक्किँदा 15 जना घाइते। चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणघाट मुग्लिङ सडक खण्डमा बस र तेलको ट्याङ्कर ठोक्किँदा 15 जना यात्रु घाइते भएका छन्। शनिबार अपराह्न 3 बजेको समयमा सडक खण्ड अन्तर्गतको भतेरी भन्ने स्थानमा बस र तेलको ट्याङ्कर एक आपसमा ठोकिएको थियो। नारायणघाटबाट पोखरातर्फ जाँदै गरेको ग 2 ख 1401 नम्बरको बस सोही दिशाबाट जाँदै गरेको ना 7 ख 5491 नम्बरको पेट्रोल ट्याङ्करको पछाडि ठोक्किँदा दुर्घटना भएको हो। घटनामा घाइते भएका 15 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइते मध्ये 10 जनालाई नयाँ मेडिकल कलेजमा भर्ना गरिएको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने 9 जना मध्यम घाइते छन्। यसैगरी पुरानो मेडिकल कलेजमा एकजना र सरकारी अस्पतालमा 4 जनालाई भर्ना गरिएको छ। उनीहरूका अवस्था मध्यम रहेको छ। घाइतेहरूको परिचय खुलिसकेको छैन। दुवै सवारी साधन र तेल ट्याङ्करलाई नियन्त्रणमा लिइएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्रिशुलीमा हराएका यात्रु खोज्न भारतीय टोली चितवनमा नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली विभिन्न उपकरणसहित आज दिउँसो 12:30 बजे चितवनमा प्रवेश गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले टोलीलाई घटनाको बारेमा जानकारी गराएपछि टोली घटनास्थलतर्फ लागेको जानकारी दिए। टोलीले 7 दिनसम्म बस र यात्रुको खोजी कार्य गर्नेछ। यादवका अनुसार टोलीमा 3वटा सोनार क्यामेरा सहित 4 जना गोताखोर समेत रहेका छन्। एनडीआरएफ टोली हिजो रूपन्देही आइपुगेको थियो। एनडीआरएफका डीसी कुणाल तिवारीले नेपाल र भारतका भौगोलिक वातावरण र नदी नालाहरूमा धेरै समानता भएकोले खोजी कार्यमा कुनै समस्या नहुने बताए। भारतमा पनि यस्ता घटनाहरूमा काम गरेको अनुभव छ। हामी नियमित उद्धार कार्यमा सहभागी हुँदै आएका छौँ, तिवारीले भने। हामीले खोजी कार्यका लागि सक्दो प्रयास गर्नेछौँ। सिमलतालमा पहिरोले त्रिशुली नदीमा हराएका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। हालसम्म 23 जना यात्रुका शवहरू भेटिएका छन्, जसमध्ये 15 जनाको मात्र शनाखत भएको छ। घटनास्थलमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। दुवै बसमा गरी 65 जना यात्रु थिए, जसमध्ये 3 जनाले पौडिएर ज्यान जोगाएका थिए। लामो समयसम्म पनि बसहरू नभेटिएपछि नेपालले भारतको सहयोग मागेको थियो, जसको फलस्वरूप एनडीआरएफ टोली चितवन आइपुगेको हो। काठमाडौँ महानगरको न्युरोड क्षेत्रमा मङ्सिरसम्म काम बन्द पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएको दुई बसको अवस्था अज्ञात। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा गएको पहिरोमा परेको यात्रुसहितका दुई बसको अवस्था अझै अज्ञात छ। सडकमा गुडिरहेको यात्रुवाहक बस पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएकोमा दिनभर खोजतलास गर्दा पनि फेला पार्न नसकिएको नेपाल प्रहरीको बागमती प्रदेशका प्रमुख डीआईजी विष्णु केसीले जानकारी दिए। नारायणगढ मुग्लिङ सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स नदीमा खसेका हुन्। एन्जल वीरगञ्जबाट काठमाडौँतर्फ र गणपति काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको अवस्थामा शुक्रबार बिहान सो बस घटनामा परेको केसीको भनाइ छ। एन्जल डिलक्समा 24 जना यात्रु सवार रहेको थाहा भएको छ। प्रहरीका अनुसार टिकट काउन्टरका कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्या मात्रै इन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको थियो। गणपति डिलक्समा चालक दलका सदस्य सहित 31 जना यात्रु सवार रहेको बताइएको छ। गणपति डिलक्सबाट हाम फालेर निस्केका 3 जना प्रहरीको सम्पर्कमा छन्।
दुईवटा बस त्रिशुलीमा खस्दा कम्तीमा 55 यात्रुको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। प्रहरीले आज रात परेकाले खोज तथा उद्धार कार्य स्थगित भएको र भोलि बिहानैदेखि खोजीलाई निरन्तरता दिने बताएको छ। यो दुर्घटनाको खबर चिन्ताजनक छ। चितवनको नारायणगढ मुग्लिङ सडक खण्डमा बस र तेल बोकेको ट्याङ्कर ठोक्किँदा 16 जना यात्रु घाइते भएको समाचारले सबैको ध्यान आकर्षित गरेको छ। यस दुर्घटनाका बारेमा निम्न जानकारीहरू उपलब्ध छन्। दुर्घटनाको स्थान चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुग्लिङ सडक खण्डमा भतेरी भन्ने स्थान। दुर्घटनाको समय शनिबार अपराह्न 3 बजे। दुर्घटनामा संलग्न सवारी साधनहरू: बस ग 2 ख 1401 नम्बर, तेलको ट्याङ्कर ना 7 ख 5491 नम्बर। दुर्घटनाको कारण बसले तेलको ट्याङ्करको पछाडि ठोक्किँदा दुर्घटना भएको। घाइतेहरूको संख्या 16 जना यात्रु घाइते। यो घटनामा संलग्न सबै घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गरौं। यो दुर्घटनाले सडक सुरक्षाको महत्व झल्काउँछ र यस्ता घटनाहरू पुनः नहोस् भनेर उचित कदम चाल्नु आवश्यक छ। स्रोत रविन्द्र अधिकारी। यो दुर्घटनाको खबर चिन्ताजनक छ। चितवनको नारायणगढ मुग्लिङ सडक खण्डमा बस र तेल बोकेको ट्याङ्कर ठोक्किँदा 16 जना यात्रु घाइते भएको समाचारले सबैको ध्यान आकर्षित गरेको छ। यस दुर्घटनाका बारेमा निम्न जानकारीहरू उपलब्ध छन्। दुर्घटनाको स्थान चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुग्लिङ सडक खण्डमा भतेरी भन्ने स्थान। दुर्घटनाको समय शनिबार अपराह्न 3 बजे। दुर्घटनामा संलग्न सवारी साधनहरू: बस ग 2 ख 1401 नम्बर, तेलको ट्याङ्कर ना 7 ख 5491 नम्बर। दुर्घटनाको कारण बसले तेलको ट्याङ्करको पछाडि ठोक्किँदा दुर्घटना भएको। घाइतेहरूको संख्या 16 जना यात्रु घाइते। यो घटनामा संलग्न सबै घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना गरौं। यो दुर्घटनाले सडक सुरक्षाको महत्व झल्काउँछ र यस्ता घटनाहरू पुनः नहोस् भनेर उचित कदम चाल्नु आवश्यक छ। स्रोत रविन्द्र अधिकारी। त्रिशुलीमा हाम फालेर ट्रकका सहचालक बेपत्ता। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जवाङ खोलामा ट्रकका सहचालक त्रिशुली नदीमा हाम फालेर बेपत्ता भएका छन्। शुक्रबार बिहान करिब 8 बजे हेटौडाका वीरबहादुर योन्जन नाम गरेका करिब 32 वर्षका सहचालक त्रिशुलीमा हाम फालेको प्रहरीले जनाएको छ। बारा प्रहरीले नक्कली नेपाली नोटसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको सिमरौनगढ नगरपालिका वडा नं. 2 महुवाही बस्ने वर्ष 35 को छठु गिरी रहेका छन्। बाराको सिमरौनगढ नगरपालिका वडा नं. 2 महुवाहीबाट नयाँकाटोलतर्फ जाँदै गरेको अनटेस्ट होन्डा साइन मोटरसाइकलमा रहेका गिरीलाई रोकेर चेकजाँच गर्ने क्रममा लुकाई छिपाई राखेको 1000को नेपाली नोट 85,000 बरामद गरेको हो। नक्कली नेपाली नोट बरामद भएको जिल्ला प्रहरी कार्यालय बाराका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दधिराम न्यौपानेले जानकारी दिए। नक्कली नेपाली नोटसहित पक्राउ परेका रिगीलाई खोटा मुद्रा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत बारा कलैयाबाट 8 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। मनसुनी विपद मृतकका परिवारलाई 2 लाखका दरले राहत निकासा। मनसुनी विपदजन्य घटनामा परी ज्यान गुमाएका 69 जनाका परिवारलाई मापदण्ड अनुरूप रु 2 लाखका दरले राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म मृत्यु भएका 69 जनाका परिवारका लागि 1 करोड 38 लाख निकासा भएको छ। उक्त रकमबाट कतिपय जिल्लाले प्रक्रिया पुर्याएर पीडित परिवारलाई राहत वितरण पनि गरिसकेका छन्। मनसुनको अवधिमा सबै प्रकृतिका विपदका घटनामा परेर अहिलेसम्म 125 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसमा सबैभन्दा बढी बाढी पहिरो र चट्याङका कारण मानवीय क्षति भएको छ। मनसुनका समयमा देशभर परेको भारी वर्षाका कारण विपदका घटना बढेपछि उच्च जोखिममा रहेका 125 जनालाई सुरक्षा निकायद्वारा जीवितै उद्धार गर्न सफल भएको प्राधिकरणले जानकारी गराएको छ।
प्राधिकरणका प्रवक्ता उपसचिव डा. डिजन भट्टराईले ओखलडुङ्गा, ताप्लेजुङ, कालीकोट र बझाङ लगायत जिल्लाबाट हेलिकोप्टर मार्फत उद्धार गरिएको पनि जानकारी दिए। प्राधिकरणले जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस लगायत सङ्घ संस्थाद्वारा प्रभावित परिवारलाई खाद्यान्न तथा गैर खाद्यान्न वस्तु वितरण गरिएको जानकारी दिएको छ। मनसुनबाट प्रभावित परिवारलाई तत्काल राहत स्वरूप 15,000देखि 20,000 रुपैयाँसम्म वितरण गरिएको जनाइएको छ। रासस आज भेटिएका 9 मध्ये एउटा शवको शनाखत भएको छ भने एउटाको पहिचान मात्रै भएको छ। सुदीप बिकको शव उनका बुबाले शनाखत गरेका हुन् भने पहिचान भएको फिरोज राहुप मियाको परिवारले शनाखत गर्न बाँकी छ। उनीहरू दुवै शुक्रबार भएको सिमलताल बस दुर्घटनाका बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। अन्य पनि सोही दुर्घटनाका बेपत्ताहरू हुन सक्ने जनाइएको छ। नारायणीमा थप 9 शव भेटिए। 31 असार चितवन। नारायणी नदीमा सोमबार थप 9 शव भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार सोमबार बिनई त्रिवेणीस्थित गण्डक ब्यारेजको पुल आसपास 6वटा शव भेटिएका हुन्। त्यस्तै सुस्ता 4मा एउटा, भरतपुर सिसुवारमा एउटा र मध्यबिन्दु भुटाहामा एउटा शव फेला परेको हो। सिमतालको पहिरोमा परी गत शुक्रबार 2वटा बस त्रिशुली नदीमा बेपत्ता भएका थिए, जसमा 65 यात्रु भएको पुष्टि भएको छ। हालसम्म 14 शव फेला परे पनि 7वटाको मात्रै शनाखत भएको छ। बसमा रहेका मध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा रिट दायर। 31 असार काठमाडौँ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानून सम्मत नभएको दाबी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दायर गरेका हुन्। रिटमाथिको सुनुवाई साउन 6 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार आइतबार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। यसअघि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि पदमुक्त भएकाले अब धारा 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने जिकिर रिट निवेदकले गरेका छन्। एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था हो, रिटमा भनिएको छ। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुईभन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यको रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र उनले विश्वासको मत नपाए 76(3) को सरकार बन्नु पर्ने संवैधानिक व्यवस्था हो, यसबाट बाहिर जान मिल्दैन। संविधानत राष्ट्रपतिले 76(3) बमोजिम संसदको ठूलो दलबाट सरकार गठन प्रक्रियामा जानुपर्ने माग गर्दै रिटमा लेखिएको छ। संविधानले स्पष्ट बोलेको यही हो। दुई पार्टी मिल्दैमा संविधान विपरीत जान मिल्दैन। न सास भेटियो न लास। बस दुर्घटनामा परेका यात्रुका आफन्तको पीडा। रौतहट जिल्लाको यमुनामाई गाउँपालिकाको सरोअठाका सुखल दास 4 दिनदेखि जिल्ला प्रहरी कार्यालय चितवनमा आफ्नो छोराको खबर कुरेर बसेका छन्। उनका छोरा तुलसी दास काठमाडौँबाट गौरतर्फ जाँदै गरेको रात्रिबस चढेका थिए। उक्त बस गत शुक्रबार सबेरै चितवनको सिमलताल क्षेत्रमा आएको पहिरोसँगै बगेर त्रिशुलीमा खसेपछि दर्जनौं अरू मानिससँगै बेपत्ता भए। छोरा घरमा आउने आशमा बसेका सुखल दास बस दुर्घटनामा परेको खबर सुनेलगत्तै शनिबार नै घटनास्थलमा पुगेका थिए। मंगलबार साँझसम्म आफ्ना छोराको अत्तोपत्तो नभएको उनले बताए। प्रहरी तथा सेनाले खोजतलास गरिरहे पनि बस र छोराको अवस्था थाहा हुन नसकेपछि उनले अझ कति दिन कुर्नुपर्ने हो भनेर निकै चिन्तित देखिन्थे। जति सक्यो चाँडो खोजी कार्य सम्पन्न गर्न उनले आग्रह गरे। सामान्य किसान सुखल दासका छोरा 8 दिनपछि रोजगारीका लागि विदेश जाने तयारीमा थिए। काठमाडौँ गएर म्यानपावर कम्पनीलाई पैसा बुझाएर उनी घर फर्कदै गर्दा उनी नारायणगढ मुग्लिन सडक खण्डको सिमलतालमा पहिरोमा परेका थिए। उक्त घटनामा दुई यात्रुवाहक बस बगाउँदा त्रिशुली नदीमा उनी समेत झन्डै 62 मानिस हराएका थिए।
बुधबार बिहानसम्म 17 शव फेला परेका छन्। आफन्तको खोजखबर बुझ्न परिवारजन चितवन जिल्ला प्रहरी कार्यालयमा धाइरहेका छन्। छोरासँगै आफ्ना सम्धीका छोरा रामदास पनि हराइरहेको सुखल दासले बताए। उनी भन्छन्, 4 दिन भइसक्यो, छोराको न त लास भेटियो न त सास। सुखल दाससँगै उनकी छोरी फुलादेवी दास पनि आफ्नो भाइ र देवरलाई खोज्न आएकी छन्। सामाजिक सञ्जालबाट घटनाबारे थाहा पाएपछि घटनास्थलमा आएको उनले बताइन्। उनका अनुसार भाइ तुलसी दास र देवर रामदास सँगसँगै विदेश जाने तयारीमा थिए। छोराको कुनै अत्तोपत्तो नलागेपछि भारी मन लिएर घर फर्किने कि भनेर विचार गरिरहेको सुखल दासले बताए। घर फर्केर परालको पुत्ला बनाएर अन्तिम संस्कार गर्ने उनले बताए। सुखल दास जस्तै बसमा हराइरहेका अरू यात्रुका आफन्तहरू चितवनको प्रहरी कार्यालय अगाडि शव भेटिने आशामा कुरेर बसिरहेका छन्। मुटुको उपचार गर्न जाँदा पहिरोले बगायो। वीरगञ्जका शहीद मियाका काका र काकी वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै थिए। सिमलतालमा दुर्घटना भयो भनेर टिकट काउन्टरबाट फोन आएपछि आफू शुक्रबार नै घटनास्थलमा पुगेको उनी बताउँछन्। काका सलिम मियाको मुटुको शल्यक्रिया गर्न काका र काकी काठमाडौँ गएको उनले बताए। आवश्यक प्रविधि नहुँदा खोजतलास प्रभावकारी नभएको उनी ठान्छन्। शुक्रबारदेखि आफ्नो काका र काकीको शव कुरेर बसेका मियाले अब अरू 2 दिन कुर्ने र त्यसपछि घर फर्किने बताए। भारतबाट पनि आए आफन्त। भारत मोतिहारी जिल्लाका हिरामणी बजारका जावेद अन्सारी शुक्रबारदेखि आफ्नो दाजुको खबर कुरेर बसिरहेका छन्। काठमाडौँमा गार्मेन्टमा काम गर्ने दाजु आबिद हुसेन वीरगञ्जबाट काठमाडौँ जाँदै थिए। हुसेनको कमाइले नै उनको परिवार चल्ने गरेको तर अब 6 जनाको परिवार समस्यामा परेको जावेद अन्सारीले बताए। उक्त दुई बसमा गरी 10 जना भारतीय नागरिक रहेको विवरण अधिकारीहरूले दिएका काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसका सहचालकका भिनाजु चन्द्रकिशोर राय यादव हराइरहेका मानिस भेटिने आशा अब मरेको बताउँछन्। रौतहटको माधवनारायण नगरपालिका 3 सखुवाका सहचालक लक्ष्मीनारायण रायले उक्त बसमा काम गर्न थालेको एक साता पनि नभएको उनले बताए। शुक्रबार नै चितवन आएका यादव आफ्नो सालाको खबर पाउन नसक्दा घरमा आमाबुवाको बेहाल भएको बताउँछन्। लक्ष्मीनारायण रायले सो बसमा सहचालकको काम थालेको केही दिन मात्र भएको उनको भिनाजु चन्द्रकिशोर राय यादवले बताए। सहचालक रायको आमा बुवा अचेत हुने गरेपछि अस्पताल लगेर उपचार गर्नु परेको उनका भिनाजु यादवले बताए। चितवनका होटल व्यवसायीहरूले बस दुर्घटनामा आफन्त गुमाएका परिवारजनलाई हाल निशुल्क बस्न र खान सुविधा दिएको बताएका छन्। उक्त घटनामा दुई बसका 65 जना यात्रु परेकामा 3 जना बाँच्न सफल भएका थिए। बुधबार बिहानसम्म फेला परेका 17 जनाको शवमध्ये 9 जनाको शनाखत भएको प्रहरीले बताएको छ। अझसम्म दुवै बस फेला परेका छैनन् भने हराइरहेका यात्रुहरूको शव पनि दुर्घटनास्थलभन्दा निकै तल करिब 100 किलोमिटर तलसम्म फेला परिरहेका छन्।